रोएको छु म, राति रोएको छु म धेरै। छटपटी यस्तो छटपटी आउँछ नि यादमा मान्छेहरू किन मर्दा रहेछन् भनेपछि बल्ल त्यो त्यहाँ पुगेपछि बल्ल थाहा पाएको मैले पनि।
रुनुभयो।
रोएको छु, धेरै रोएको छु। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा परिश्रमले उठेका ठेला सुन्दर देखिन्छ। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ। पैसा भनेको एउटा सानो माध्यम मात्रै हो। पैसा आवश्यकता पर्छ, जहाँसुकै गर्दा पनि आवश्यकता पर्छ, तर सबै कुरा पैसाले किन्न सक्दैन क्या।
आवश्यकता हो पैसा।
पैसा चाहिँ आवश्यकता पर्छ, तर सबै कुरा किन्न सक्दैन। 4 वर्षको रिलेसनसिप सकियो हो भन्नुपर्छ। त्यसपछि मेरा गजलहरू पनि एकदम स्तरीय हुँदै गए, एकदम भावुकिएँ म त्यो बेलामा। यस्तै थियो।
प्रेमले दुखाउँछ।
प्रेमले दुखाउँछ, मनहरू दुखाउँछ। खासमा प्रेम त्यति सजिलो छैन नि। मान्छेहरू किन मर्छन् भनेर पहिला हाँसो लाग्थ्यो, जब आफूलाई परिसकेपछि प्रेम यस्तो रहेछ भनेर बुझेको मैले नजिकबाट निहालेको छु। न याद रह्यो न त्यो प्रेमिल प्रेम पनि, प्रेमले सिकाउँथे जुन झार्ने कला ठुलो हो रहेछ, यहाँ पनि हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो।
नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईँहरू यति बेला हामीलाई जलजला टिभीमा एकैसाथ फेसबुक र युट्युबमा हेर्दै हुनुहुन्छ र हामीले भन्ने गरिरहेकै छौँ, हामीले केही सामान्यभन्दा सामान्य व्यक्तिहरूको कुराकानी उठाइरहेका छौँ। हामीले कुनै पनि ठुला आशा राखेका छैनौँ। सानाभन्दा साना व्यक्तिहरूका पनि कुराहरू राख्ने प्रयास भने जलजला टिभीले गर्छ। सञ्चार क्षेत्रमा परिवर्तनको आवाज, हामी सूचना, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर आएका छौँ। हामी रमाइला कुरा बढी गर्ने गरिरहेकै छौँ र पछिल्लो समयमा देखाउने चिनाउने भनेको नै सामाजिक सञ्जाल हो। यो कारण पनि यहाँहरूलाई चाहिँ सामाजिक सञ्जालमा हामीले ल्याइरहेकै छौँ र भनौँ न अब विभिन्न व्यक्तिहरूलाई चुनावको क्षेत्रमा होस् अथवा राजनीतिक क्षेत्रमा होस् अथवा व्यवसायको क्षेत्रमा होस् अथवा कुनै कला कविको सन्दर्भमा होस्, गायक गायिकाको सन्दर्भमा होस्, डान्सरको सन्दर्भमा होस्, सबै कुराले चाहिँ सामाजिक सञ्जाल नै हो हामीले हेर्न पाउने, देख्न पाउने भनेको र यी कुराहरू गर्नेछौँ। र आज हामीसँग एउटा कवि हुनुहुन्छ, गजलकार, कवि होइन, साहित्यकार भन्ने गरिन्छ। साहित्यको नि उत्तिकै विधाहरू पनि हामीसँग अहिले सुन्न पढ्न पाइन्छ। पछिल्लो समयमा धेरै पुस्तकहरू लेखेका छन्, धेरै गजलहरू लेखेका छन्, धेरै गजल साँचहरू हुने गर्छन्। अझ यहाँ दाङको क्षेत्रमा त कमै हुने गर्छन्। जस्तो काठमाडौँ क्षेत्रमा हेर्ने हो भने प्रत्येक रेस्टुरेन्टमा गजलहरू भन्नेहरू को विधाहरूदेखि लिएर कार्यक्रमहरू भइरहन्छन् र यस्ता के छन् त विधा भन्ने बारेमा हामीसँग एकजना निकै युवा पुस्ताका चाहिँ कवि हुनुहुन्छ होइन। उहाँलाई चाहिँ म गजलकार, कवि, साहित्यकार भनेर चिन्न चाहन्छु। मनोज थापा मगर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग जीवन, जगत र अन्तरङ्गको बारेमा कुराकानी गर्नेछौँ। स्वागत, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम मनोज थापा मगर।
पक्कै पनि मैले यहाँलाई चाहिँ के भनेर चिन्ने हो तपाईँलाई? ठ्याक्कै चाहिँ मैले चाहिँ कवि भन्ने हो कि गजलकार अथवा साहित्यकार, के भनेर चिन्न मिल्छ?
खास म तिनटै विधामा लेख्छु, कविता पनि लेख्छु, गजल पनि लेख्छु, मुक्तक पनि लेख्छु, तिनटै विधामा लेख्छु।
विधामा लेख्नुहुन्छ।
तिनटै विधामा लेख्छु।
अब तपाईँ लेखक पढ्नुभयो होइन, एउटा कोर्नुहुन्छ, यो कोर्न साह्रै गाह्रो छ भन्छन् नि, शब्द फुटाउन चाहिँ गाह्रो हुन्छ अरे भन्छन् नि, कति गाह्रो छ यो लेख्न?
एकदम धेरै गाह्रो छ मलाई। खासमा यो प्रेममा बिछोड भइसकेपछि यो गजल साहित्यतिर आकर्षण भएको मान्छे हुँ र अहिले निरन्तर साहित्यतर्फ लागिरहेको छु।
अहिले प्रेमका कुरामा अलिक पछि जान्छौँ हामी। सुरुवातमै त्यो कुनै न कुनै कुरा त मान्छेलाई चाहिन्छ लेख्नको लागि भन्छन् होइन। र तपाईँको बाल्यकाल कहाँ बित्यो, तपाईँको जन्म कहाँ भयो, यो कुराहरू गरौँ।
जन्म मेरो दाङमै भयो, दाङमै भएको, एकदम सामान्य परिवारमा हुर्केको मान्छे हो म पनि।
दाङको ठ्याक्कै कहाँ?
दाङको तुलसीपुर 1 उपमहानगरपालिका भमकै भन्ने ठाउँमा जन्मेको मान्छे हो म। बुवा मम्मीहरूले लास्टै दुःख गर्नुभयो, त्यही दुःखसँग हुर्केर आज म यहाँ छु, साहित्यमा गरिरहेको छु अहिले।
बाल्यकाल कसरी बित्यो थाहा छ? पढ्ने अथवा दुःख पाउने, अथवा तपाईँले कतिको दुःख पाउनुभयो बाल्यकालमा? पढ्न पाउनुभयो राम्रैसँग अथवा
पढ्न मैले राम्रैसँग पाएँ। त्यति बेला खासै त्यस्तो पनि थिएन, हजुरबाहरू हजुरआमाहरू हुनुहुन्थ्यो। हजुरबा बितिसके पछाडि अलिकति घरमा चाहिँ अलिकति दुःख भयो, हामी छुट्टियौँ, म बिरामी भएँ, यस्तै छन् केही कुराहरू।
पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भएको छ यहाँले?
प्रायः मैले अहिले ब्याचलर फोर्थ इयर रनिङ चलिरह।
ब्याचलरमै अध्ययन पनि हुनुहुन्छ। के विषय अध्ययन गर्नुहुन्छ?
अध्ययन
उता लेखकतिर भए पनि
मैले साहित्य नेपाली ल्याएर पढिरहेको छु,
साहित्य विधामै पढ्नु भएको छ। साहित्य एकदम मनपर्छ तपाईँलाई।
मनपर्छ।
कहिलेदेखि त्यो लेख्नुपर्छ भन्दाखेरि त्यो प्रेम भन्नुभयो जुन, त्योभन्दा पहिला चाहिँ त्यो साहित्यमा रुचि थिएन?
साहित्यमा रुचि थिएन यस्तो, मलाई पत्रकारिताहरूतिर रुचि थियो। त्यो बेलामा रेडियोहरू सुनिरहन्थेँ, म पनि यस्तै बोल्न पाए हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। पछि पछि खै आशाहरू मर्दा रहेछन्, आशाहरू मारेको हो मैले खासमा।
अहिले सुरुवातमा एउटा तपाईँको कुनै त्यो गजल सुनेर हामी फेरि कुरालाई अगाडि बढाउँछौँ। यहाँको चाहिँ गजल लेख्नुभयो होला यहाँ, अब अहिले त मोबाइलमै लेख्ने चलन छ प्रायः जस्तो होइन। अब पहिले पहिले कापीका पानाहरूमा हुन्थ्यो, अहिले मोबाइल डिजिटल सिस्टम आयो। एउटा सुरुवातमै एउटा सुनौँ, त्यसपछि अगाडि बढ्छौँ हामी।
उस्तै उस्तै सुनियो कहानी फेरि पनि, यतैबाट निस्कियौँ हामी फेरि पनि। उस्तै उस्तै सुनियो कहानी फेरि पनि, यतैबाट निस्कियौँ हामी फेरि पनि। खै कस्तो दुश्मनी थियो मसँग, खै कस्तो दुश्मनी थियो मसँग, नजिक भएको छ साथी फेरि पनि। उस्तै उस्तै सुनियो कहानी फेरि पनि, यतैबाट निस्कियौँ हामी फेरि पनि। प्रेममा फसेका बिमारीहरूको, प्रेममा फसेका बिमारीहरूको उपचार भएछ नक्कली फेरि पनि। उस्तै उस्तै सुनियो कहानी फेरि पनि, यतैबाट निस्कियौँ हामी फेरि पनि। तिम्रो नजरसँग नजर जुधाइ हेर्नु छ, तिम्रो नजरसँग नजर जुधाइ हेर्नु छ, बन्न मन छ मलाई पानी पानी फेरि पनि। यतैबाट निस्कियौँ हामी फेरि पनि। म गजलको अन्तिम शेरमा छु। यो दिलमा यति धेरै हलचल भएको छ, यो दिलमा यति धेरै हलचल भएको छ, यो दिलमा यति धेरै हलचल भएको छ, देखिन्छ कि राम्रो जादुगरी फेरि पनि। खै कस्तो दुश्मनी थियो मसँग, खै कस्तो दुश्मनी थियो मसँग, नजिक भएको छ साथी फेरि पनि। उस्तै उस्तै सुनियो कहानी फेरि पनि, यतैबाट निस्कियौँ हामी फेरि पनि। धन्यवाद।
गजलहरू कोर्दाखेरि एकान्त हुनुपर्छ अथवा छुट्टै ठाउँमा हुनुपर्छ भन्छन्, कति बेला चाहिँ फुट्छन् त्यस्तो शब्दहरू चाहिँ?
शब्दहरू एकान्तमा भन्दा म बढी रातको समयमा बढी गजल कोर्ने गर्छु। रातिको समयमा अलि बेस्ट लाग्छ मलाई। खै अरूले कस्तो तालमा लेख्छन् त्यो मलाई थाहा भएन, चाहिँ म चाहिँ रातिको समयमा चाहिँ धेरै गजलहरू कोर्छु।
रातिमा चाहिँ तपाईँले बढी जस्तो लेख्नुहुन्छ। अब तपाईँले बाल्यकाल त्यति दुःख पाउनु भएन दाङमा बसेका कारणले गर्दाखेरि, त्यति दाङमा चाहिँ अलि त्यति घाँस दाउरा त्यति गर्नुपर्ने हुन्थ्यो, तपाईँलाई चाहिँ कहिले कामहरू त्यस्तो दुःख पाएको केही छैन?
त्यस्तो केही छैन, आजसम्म भारी बोकेको छैन। मम्मी बाबाहरूले सबै गर्नुभयो, दुःख गर्नुभयो।
जे होस्, पढाइमा मात्रै तपाईँ ध्यान केन्द्रित गर्नुभयो।
पढाइमा मात्रै
र तपाईँले चाहिँ जुन गजलमाले पनि दर्शाउला अलिकति कविहरू धोका खाएको प्रेममा होइन परेको अथवा कुनै न कुनै वास्तविकतासँग जोडिन्छ भन्छन्, वास्तविकतासँग नजोडेपछि लेख्न गाह्रै हुने हो।
एकदम गाह्रै हुन्छ, किनकि प्रेमले बाहेक दुःखले पनि धेरै कुरा सिकाउँछ। खास गरी प्रेमले सिकाउँछ कुराहरू लेख्नलाई, शब्दहरूलाई उतार्न प्रेम नै चाहिन्छ।
प्रेम गर्नुभयो तपाईँले, सानैमा गर्नुभयो अथवा ठुलैमा गर्नुभयो, अथवा प्रेमले तपाईँलाई चाहिँ किन रुवायो, के पुगेन?
प्रेम भयो ठुलै
जस्तो एउटा प्रेम गरिसकेपछि त के भन्छन्, प्रेम त एउटा जिउने आधार हो, प्रेम भनेको त सब थोक हो, प्रेम हुनैपर्छ, जिउने आधार हो भन्छन्। तपाईँले त जिउने आधारलाई किन राख्न सक्नु भएन प्रेममा? अथवा तपाईँको कमजोरी भयो कि प्रेमिकाको कमजोरी भयो कि?
उसैको कमजोरी हो खासमा। 4 वर्षको रिलेसनसिप सकियो हो भन्नुपर्छ। त्यसपछि मेरा गजलहरू पनि एकदम स्तरीय हुँदै गए, एकदम भावुकिएँ म त्यो बेलामा। यस्तै थियो।
प्रेमले दुखाउँछ
प्रेमले दुखाउँछ, मनहरू दुखाउँछ खासमा। प्रेम त्यति सजिलो छैन नि। मान्छेहरू किन मर्छन् भनेर पहिला हाँसो लाग्थ्यो, जब आफूलाई परिसकेपछि प्रेम यस्तो रहेछ भनेर बुझेको मैले, नजिकबाट निहालेको छु प्रेमलाई।
तपाईँलाई? के आयो त्यो प्रेमले छोड्दाखेरि? तपाईँ पनि केही सोच्नुभयो त्यस्तो नराम्रो बाटो केही सोच्नु त भएन?
नराम्रो बाटो जस्तो मैले प्रेमलाई नराम्रो बाटो सोधेन मैले। खासमा मलाई प्रेमले नै सिकाएको, यो साहित्यप्रति झुकाव राखेको प्रेमलाई नै। म प्रेमलाई धन्यवाद दिन चाहन्छु। खासमा मलाई
प्रेममा धोका पाएपछि तपाईँले केही सिक्ने मौका पाउनुभयो।
धेरै सिक्ने मौका पाएँ। धेरै साथीहरूसँग, साहित्यकार साथीहरूसँग पनि भेट भयो। प्रेम यदि नभएको भए यो भेट पनि हुने थिएन होला। सायद मैले साहित्यमा कलम पनि चलाउने थिएन होला। सायद मलाई त्यही प्रेमले सिकायो यहाँसम्म।
4 वर्षसम्म रिलेसनसिप बसेर पीडा भोग्नु पर्यो तपाईँले चाहिँ, जुन कुराहरू जस्तो प्रेमले दुखायो तपाईँलाई, के कुरामा चाहिँ मन दुख्छ अहिले तपाईँलाई?
अब त त्यो बिर्सिसकेको घाउ अब किन बल्झाउने हो र। साहित्य पछि मैले रेडियोहरू सुने, नमराज लम्सालहरूका कविताहरू सुने, अरूहरूका गजलहरू सुने। मलाई त्योप्रति मैले पनि लेख्नुपर्छ है भन्ने मलाई लाग्यो। त्यो लागिसके पछाडि मैले गजल सुरु गरेको।
गजल कति लेख्नु भएको छ? अब त पुस्तक निकाल्ने भन्छन् नि सबैले, एउटा पुस्तक निकाल्ने सोच छ कि छैन? गजल सङ्ग्रहहरू निकाल्ने कुराहरू हुन्छन्, धेरैले निकाली पनि रहेछन्, आर्थिकको कुरा पनि जोडिएला, तपाईँको के छ त्यसमा चाहिँ?
गजल चाहिँ सङ्ग्रह निकालौँ भनेपछि सङ्ग्रह निकाल्ने जति मेरा गजलहरू लगभग लगभग 200को हाराहारीमा पुगिसकेका छन्। अझै सिक्दैछु। खासमा अचालै ननिकालौँ भन्ने सोच पनि हो, आर्थिक पनि छ। अब आर्थिक नभएको कारणले गर्दाखेरि म अहिले मौन बसिरहेको छु, लेखिरहेको छु, त्यो हो। तर गजल मात्रै लेखेर गाह्रो छ, जिउन एकदम गाह्रो छ। घरमा पनि भन्नुहुन्छ गजलहरू नलेख, अरू कथाहरूतिर लाग, उपन्यासहरूतिर लाग भन्नुहुन्छ। तर मेरो आफ्नो रुचि भनेको यही गजल क्षेत्रमा केही गर्छु भन्ने हो।
गजल कस्तो हुनुपर्छ खासमा तपाईँलाई जानेअनुसार कस्तो खाले हुँदो रहेछ यो गजल चाहिँ? के के हरफहरू के के भन्छन् नि, यो मलाई त्यो थाहा छैन।
गजलहरूमा रदिफ चाहियो, काफिया भने गजलकै मुटु हो, काफिया हुनु पर्यो, तकब्लु हुनु पर्यो, मक्ता हुनु पर्यो, अनि बल्ल गजल भन्छ। शब्द त अब आफूले राख्न सक्नु पर्यो, त्यो हुन्छ।
साहित्यिक शब्दहरू। यति बेला फेरि तपाईँको हामी कुनै अर्को एउटा गजल सुनौँ। यहाँको गजल चाहिँ अब आज अलिकति यहाँ गजलकारै भावनाले यो चाहिँ सुन्न चाहन्छौँ हामी।
हो रहेछ यहाँ पनि हार्ने कला ठुलो, हो रहेछ यहाँ पनि हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो। हो रहेछ यहाँ पनि हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो। यादहरू यादमै हुँदा रहेछन् कहीँ कतै, यादहरू यादमै हुँदा रहेछन् कहीँ कतै, अजीब थिए दुनियाँ सुधार्ने कला ठुलो। म पनि म कदापि जस्तो रहेन, म पनि म कदापि जस्तो रहेन, तिमी झन् कम रहेनछौ बिगार्ने कला ठुलो। हो रहेछ यहाँ पनि हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो। यहाँ बाघलाई मारेर खुब धाक लगाउँछन्, यहाँ बाघलाई मारेर खुब धाक लगाउँछन्, यहाँ बाघलाई मारेर खुब धाक लगाउँछन्, यहाँ बाघलाई मारेर खुब धाक लगाउँछन्। बन्न सक्छ कुनै दिन मुसा मार्ने कला ठुलो। हो रहेछ यहाँ, हो रहेछ यहाँ हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो। म गजलको अन्तिम शेरमा छु। न याद रह्यो न त्यो प्रेमिल प्रेम पनि, न याद रह्यो न त्यो प्रेमिल प्रेम पनि, प्रेमले सिकाउँथे जुन झार्ने कला ठुलो। हो रहेछ यहाँ पनि हार्ने कला ठुलो, खेल खेल्नै रहेछ पछार्ने कला ठुलो। धन्यवाद।
पक्कै पनि एकदमै साहित्य बलियो नै हुन्छ भन्छन्। कार्यक्रमहरूमा कतिको गजल वाचन गर्नुहुन्छ? कार्यक्रममा कहीँ तपाईँ जाने वाचन गर्ने त्यस्तो मौकाहरू कति मिल्छ?
मौकाहरू मलाई स्थान दिएको चाहिँ भन्नै पर्छ। प्रगतिशील लेखक सङ्घ, राप्ती साहित्य परिषद, गजल अभियानसँग जोडिएको छु। यिनै तिनवटा साहित्यिक संस्थाहरूले मलाई स्थान दिएर म अहिले यहाँसम्म छु भन्नुपर्छ। त्यो सम्झिनै पर्ने ठाउँ हो। राप्ती साहित्य परिषद, प्रगतिशील लेखक सङ्घ, गजल अभियान दाङले मलाई स्थान दिइरहेछ।
तपाईँ गजल लेख्दाखेरि अब जुन कुराहरू छन् त्यो धेरै कुराहरू प्रेमबाट सिकाइ भन्छन्, प्रेम के लाग्यो तपाईँको विचारमा? प्रेम के रहेछ त? तपाईँ भोगिसकेका मान्छे, पुरै भएको छ कि
अहिले त प्रेम केही होइन जस्तो लाग्छ मलाई। खासमा जीवन जगतको कुरा गर्ने हो भने प्रेम खासै केही होइन जस्तो लाग्छ अहिले। पहिला चाहिँ लाग्थ्यो प्रेम भनेको यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने लाग्थ्यो, तर अहिले यो प्रेम भनेको केही होइन जस्तो लाग्छ मलाई। खासमा मैले बुझेर पनि हुनसक्छ, प्रेममा धोका पाएर पनि हुनसक्छ, केही होइन, खालि एउटा मान्छेको भ्रम मात्रै हो।
केही होइन? त्यो प्रेम चाहिँ खाली छ,
प्रेम भन्ने एउटा मान्छेको भ्रम मात्रै हो।
भ्रम। त्यो चाहिँ प्रेममा चाहिँ खोक्रो छ,
प्रेम एकदम खोक्रो हो खासमा भन्ने हो भनेपछि। प्रेमले अब यस्तो हो, प्रेम अब कसैलाई राम्रो पनि बनाउँछ, कसैलाई नराम्रो पनि बनाउँछ, कसैलाई कोही मान्छे मर्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ कुरो। तर प्रेम कहिल्यै मर्दैन भन्छन्, तर प्रेम मर्दो रहेछ, कहीँ कतै मर्छ, कहीँ कतै मर्दो रहेछ प्रेम।
प्रेम मर्छ, मान्छे मरिरहेछन् नि प्रेममा, यो आत्महत्या गरिरहेछन् नि, किन हुन्छ जस्तो लाग्छ तपाईँको विचार चाहिँ?
यो खासमा याद खटाउन नसकेर, प्रेममा याद खटाउन नसकेर मान्छे मर्छन् जस्तो लाग्छ मलाई।
म पनि त्यो नजिक मृत्युको नजिकबाट निहालेर हेरेको मान्छे म पनि हो एउटा होइन। तर मलाई
तपाईँ पनि त्यो मृत्युसम्म पुग्ने कोसिस गर्नुभयो?
कोसिस त पुगेन, तर त्यहाँको नजिक नजिक पुगेको मान्छे हो म पनि होइन। त्यो कुनै पल डिप्रेसनसम्मको शिकार भइसकेको मान्छे हो, तर म पछि डाइभर्ट भएको मान्छे हो। त्यहाँ पछाडि मेरो गजलहरू अलि स्तरीय हुँदै गए।
अब के छ त, प्रेम फेरि नगर्ने अथवा प्रेममा जोडिने कि नजोडिने अब फेरि, अथवा अब प्रेम यस्तै हो भनेर छोडिदिने कि फेरि पनि केही जीवन जिउन त आधार चाहिन्छ भन्ने राख्ने हो केही?
नै प्रेम जिउन त आधार चाहिन्छ, चाहिन पनि, तर प्रेममा छु, यसलाई प्रेममा छु।
अहिले पनि प्रेममा हुनुहुन्छ फेरि। अबको माया कस्तो हुन्छ जस्तो लाग्छ? अब चाहिँ ठिक छ, अब चाहिँ म बुझ्ने पनि भएँ भन्ने छ कि कस्तो छ अहिलेको प्रेम चाहिँ?
अब अहिलेको त दुवैपट्टिबाट छ अहिले। उसले पनि बुझ्छ, मैले पनि बुझ्छु होइन। ऊ पनि एक साहित्यकार हो। अब बिता मिलेछ अहिले।
यस तपाईँहरूको विधा मिलाएको छ अहिले, विधा मिलाएको छ। अब यो प्रेमको चाहिँ तपाईँले सफलताको हासिल गर्नु पर्यो, फेरि पनि धोका नहोस् भन्ने चाहना हाम्रो पनि। अब योलाई पनि तपाईँले छिट्टै बिहेमा परिणत गर्नु पर्यो। बिहे गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बिहे अचालै नगरौँ भन्ने जस्तो लागिरहेछ, गरौँला बिस्तारै। अब जागिर सागिर केही छैन, जागिर खाएपछि गरौँला भन्ने कुरो हो।
जीवनमा कमाइ गर्नु भएको छ कि छैन कहिले? तपाईँले पहिलो कमाइ कहीँ गर्नु भएको छ? कुनै काम गरेर म यो पहिलो कमाइ चाहिँ यो बेला गरेको थिएँ भन्ने केही थाहा छ?
थाहा छ, मैले रेडियोमा कार्यक्रम गर्ने बेलामा मम्मीलाई जम्मा 1500 रुपियाँ दिएको थिएँ मैले पहिलो कमाइ।
ए, त्यो पहिलो कमाइ 1500 रुपियाँ कमाउनु भयो।
रेडियोमा पत्रकारितातिर पनि लागेको मान्छे हो। रेडियोमा काम गर्ने बेला पहिलो कमाइ भनेर दिएछु मैले, त्यहाँ पछाडि छैन।
अब साहित्यलाई जिन्दगीको परिभाषा सबैले आफ्नो रूपमा लिन्छन्। अब तपाईँ गजल लेख्ने मान्छे, जिन्दगीलाई के दिनुहुन्छ परिभाषा तपाईँले चाहिँ?
जिन्दगीलाई अब के परिभाषा दिनु, जिन्दगीले आफूलाई त यहाँ दिइरहेछ। जिन्दगी भनेको एउटा भोगाइ हो, भोगाइ हो। जहाँसम्म मान्छेले दुःख गर्दैन तबसम्म मान्छेले आफ्नो भोगाइहरू थाहा पाउँदैन क्या। एउटा धनी मान्छेले पैसाको मात्र सोध्छ क्या, उसले घुम्न जान्छ, यावत कुराहरू गर्छ, तर उसँग पैसा भएन भनेपछि ऊ केही पनि होइन क्या। जिन्दगीको भोगाइ हो एउटा।
भोगाइ हो। पैसा आवश्यकता हो अथवा पैसै नै ठुलो हो भन्नेमा के छ तपाईँको धारणा?
पैसाले सब कुरा किन्न मिल्दैन। पैसा भनेको एउटा सानो माध्यम मात्रै हो। पैसा आवश्यकता पर्छ, जहाँसुकै गर्दा पनि आवश्यकता पर्छ, तर सबै कुरा पैसाले किन्न सक्दैन क्या।
आवश्यकता हो पैसा।
पैसा चाहिँ आवश्यकता पर्छ, तर सबै कुरा किन्न सक्दैन।
तपाईँ गजलमा को चाहिँ राम्रो मित्र मन पराउनुहुन्छ? तपाईँ त धेरै गजलकारहरूलाई चिन्नुहुन्छ। तपाईँले यो जस्तो बन्ने पर्ला अथवा यसको चाहिँ म फ्यान हुँ भन्ने केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ?
व्यक्तिहरू दुईजना व्यक्तिहरू छन् एकदम मनपर्ने। प्रदीप रोधन दाजु हुनुहुन्छ एकजना, एकजना हुकुम धड्कन भन्ने, त्यहाँहरूको गजल एकदम मनपर्छ। अब नारी स्रष्टाहरूमा चाहिँ सङ्गीता थापा गजलकार ऊ मनपर्छ, ऊ जस्तो बनाऊँ भन्ने लाग्छ मलाई पनि कहिलेकाहीँ।
जस तपाईँले अरूबाट प्रेरित हुनुहुन्छ तपाईँ पनि, तपाईँको म पनि माथि पुगौँ के भन्छ यो महफिलहरू के के भन्छ त्यहाँसम्म पुग्ने के के हुन्छ नि यो कार्यक्रमहरूमा होइन?
तर यस्तो छ, अब गजलमा पनि विवादित छ, एउटा बहर र स्वतन्त्र। हामी सिकारुहरूले अब के गरेर जाँदा हुन्छ, कसैले भन्छ बहर राम्रो भन्छ, बहरमा पनि एउटा जति लेखेँ तर लेख्न सकेन मैले, बहरतिर गएन। तर स्वतन्त्र गजल जस्तो बहरमा त्यति आउँदैन।
यो कविहरूको यो स्टाइल पनि फरक फरक हुँदैछ। अलि तपाईँको पनि यो लुक्स फरक छ होइन, धेरैको चेन्ज हुन्छ। यो लुक्स पनि त्यही किसिमको दिउँ भन्ने हुन्छ, के हुन्छ तपाईँहरूको लुक्स पनि दारी सारीदेखि कपालको लुक्स पनि हामी फरक देखिरहेको छौँ नि।
यो त यस्तो हो, आफ्नो मनपर्ने कुरा, कसैलाई आफूले काटेको कपाल मन पर्न सक्छ, मन नपर्न सक्छ, तर मलाई यही मन पर्यो। यो दारी चाहिँ यस्तो छ, अब दारी चाहिँ पाल्नुपर्छ भन्ने हो। मेरो खानदानमा कसैको छैन, मेरो मात्रै छ।
ए
म मगर भएर पनि दारीजुङ्गा आयो भन्छन्, साथीहरूले पनि मगरै होइन भन्छन्।
ए भन्छन्।
तर चाहिँ दारीले पनि धेरै कुरा फरक पार्छ मान्छेहरू। कविता लेख्यो भनेपछि अब यही दारीको कविता पनि लेख्न सकिन्छ, कविताहरूमा धेरै कुरा हुन्छ। तर
जीवनमा कहिले रुनु भएको छ प्रेम धोका खाँदाखेरि?
रोएको छु म, राति रोएको छु म धेरै। छटपटी यस्तो छटपटी आउँछ नि यादमा मान्छेहरू किन मर्दा रहेछन् भनेपछि बल्ल त्यो त्यहाँ पुगेपछि बल्ल थाहा पाएको मैले पनि।
रुनुभयो?
रोएको छु, धेरै रोएको छु।
धेरै रुनुभयो।
तपाईँ मात्रै रुनुभयो कि एकतर्फी छटपटी भयो कि अथवा प्रेमिका पनि छटपटी भयो अथवा के लाग्छ उसको पनि केही छटपटी भयो होला जस्तो सोचिँदै सोचेन आफूले?
त्यो त मलाई लाग्दैन होला, मैले एकतर्फी माया गरेँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन, एकतर्फी माया गरेँ कि जस्तो लाग्छ कहिलेकाहीँ।
अहिले जुन प्रेममा परिराख्नु भएको छ तपाईँ, अब अहिले चाहिँ कतिको लचिलो हुनुहुन्छ भनेको मान्ने अथवा केही कुराहरू हामी यसो गरौँ यसो गरौँ भन्नेका योजनाहरू बन्छन् तपाईँहरूको? अब केही गर्नुपर्छ गजलप्रति भन्ने धारणाहरू कतिको बनिरहेछन्, छलफलहरू कतिको हुन्छन्?
छलफल हुन्छ, ऊ एक त सिरियलमा पनि काम गर्छ उसले, चाहिँ राम्रो छ उसको। हाम्रो छलफल बेला बेलामा छलफल भइरहन्छ। मैले कतिपय गजलका जानेको कुराहरू पनि उसलाई सिकाउँछु, उसले पनि मलाई सिकाउँछ। राम्रो छ अहिले चाहिँ, रिलेसनसिप राम्रो छ।
पक्कै पनि यति बेला गजल फेरि एउटा तेस्रो गजलको रूपमा एउटा गजल सुनौँ। यहाँका गजल चाहिँ मलाई राम्रो लागिरहेको छ।
ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। जिन्दगी बदल्नु छ, सोच बदल्नु छ, बदलिनु पर्छ अब तकदिर पनि। ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। यदि चलाउनु छ भने लौ चलाऊ, यदि चलाउनु छ भने लौ चलाऊ, यदि चलाउनु छ भने लौ चलाऊ, मेरै छातीमा रोपिन्छन् तिर पनि। ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। उनी आइपुगिन् आज बाटो भुलेर, उनी आइपुगिन् आज बाटो भुलेर, उनी आइपुगिन् आज बाटो भुलेर, चल्यो ओहो बतास शिरशिर पनि। ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। म गजलको अन्तिम शेरमा छु। पीडितका घाउहरू आलै रहेछन्, पीडितका घाउहरू आलै रहेछन्। यो मेरो खासमा एमटिएम पीडित भन्ने नाम थियो, यो जोडेर लेखेको गजल हो। पीडितका घाउहरू आलै रहेछन्, पीडितका घाउहरू आलै रहेछन्, पीडितका घाउहरू आलै रहेछन्, सास फेर्न छोडिसकेछ शरीर पनि। ए मानेर कति बसस पिर पनि, परान नै लिन्छस् ले आखिर पनि। धन्यवाद।
यो गजलहरू लेखिरहँदाखेरि चाहिँ हरेक कुरा शब्दहरू चयन गर्न चाहिँ पर्छ होइन, यसको के हुन्छ त्यो अनुप्रास मिलाउने भन्नेहरू कतिको हुन्छ यिनीहरू?
अनुप्रास मिलाउनु पर्छ। खासमा गजलको मुटु भनेको काफिया, यदि काफिया भएन भने चाहिँ गजल बन्दैन। जस्तो कि अब यहाँ छ, जन्जिरमा छु, आखिरमा छु, तकदिरमा छु, यस्तो मिलाउनु पर्छ। रदिफ, कतिपय रदिफ र पछाडिका रदिफ नभएका पनि गजलहरू बन्छन्। सिक्दैछु अझै गजलको विषय।
सिक्दै हुनुहुन्छ, एउटा पुस्ताको गजलकार हुनुहुन्छ। तपाईँ जुन कुराहरू गजल लेखिरहनुहुन्छ होइन, अब एउटा तपाईँको अरू केही सपना थिए कि थिएनन्? यो जस्तो म गजलमा आएन भने यो काम गर्ला अथवा यो सपनामा म यो काम गर्नुपर्छ भन्ने अरू केही सपनाहरू?
सपनाहरू धेरै थियो। हाम्रो हजुरबा इन्डियन आर्मी हुनुहुन्थ्यो। म पनि सोचिरहेको थिएँ इन्डियन आर्मी बन्छु कि भन्ने सोचिरहेको थिएँ, तर अब घटना अब यस्तै भनौँ कि म बिरामी भएँ, त्यो कारणले अब हुन सकेन। कतिपय आफ्ना सपनाहरू मार्नुपर्ने रहेछ, मारिसकेको सपना मारेको हो मैले खासमा।
अब केही अझै पनि छ त सपना, म गजल बाहेक अरू केही गर्न सक्छु कि भन्ने कुराहरू, केही आशहरू अथवा केही कामहरू केही छन् सोचेका?
यस्तो सोचेको छैन मैले, साहित्यमा लागेर अगाडि बढ्छु कि भन्ने लागिरहेछ। यो साहित्यलाई निरन्तरता दिउँ जस्तो लागिरहेछ, उचाइमा पुग्नु छ साहित्यको, बस त्यति हो।
तपाईँका केही घटनाहरू छन् कुनै दुःखद लाग्दा घटनाहरू, यस्तो घटना चाहिँ म बिर्सिन्न भन्नेहरू, प्रेम बाहेक अरू केहीहरू दुःख पाएका क्षणहरू?
त्यस्तो दुःख पाएका क्षणहरू छैन, त्यस्तो छैन। बस त्यही बिरामी भयो त्यही सम्झिन्छु मैले।
त्यही बिरामी,
खासमा म मरेर पनि बाँचेको मान्छे हो, त्यति समय।
के बिरामी हुनुभयो तपाईँ? कति वर्ष सानैमा हुनुभयो?
म लगभग लगभग 10 वर्षको उमेरमा हुँदाखेरि बिरामी भएको मान्छे हो। मेरो खासमा एउटा हात अलिक राम्रोसँग चल्दैन, त्यही हो, त्यही सम्झिन्छु मैले। त्यो नभइदिएको म अहिले
यो हात अलिकति उ हुनुको कारण चाहिँ त्यो बिरामीले गर्दा तपाईँको?
बिरामीले गर्दाखेरि भयो। कहिलेकाहीँ लाग्छ कि यहीले गर्दाखेरि प्रेम छुटेको जस्तो पनि लाग्छ कहिलेकाहीँ है। आफूले आफ्नो सोचाइमा भर पर्ने कुरो, अरूले जेसुकै सोचुन्, तर मेरो विचारमा मेरो पोइन्ट भ्यू दिँदाखेरि यही हो कारण पनि यही हो जस्तो लाग्छ।
त्यो कारणले चाहिँ उसले छोडेर गई जस्तो तपाईँको मनमा चाहिँ लाग्ने चाहिँ त्यो किसिमको छ। अब तपाईँको सपनाहरू चाहनाहरू त अनेकै थियो होला, सबैका आफ्ना चाहना सपनाहरू हुन्छन् होइन?
अब एउटा गीत गजल सङ्ग्रह अथवा गजल सङ्ग्रह पनि तपाईँका सुन्न पाइएला पछि भविष्यमा, निकट भविष्यमा। यसले चाहिँ राजनीतिक आस्थाहरू कतिको राख्नुहुन्छ? अहिले त पछिल्लो समयमा के के तहस नहस भयो, राजनीतिक आस्थाहरूसँग पनि जोडेर कविहरूले कविता लेख्ने गर्छन्।
अब राजनीतिक आस्था भन्नुपर्दा अब म राप्ती साहित्य परिषदमा पढ्ने बेलामा राजनीतिक धेरै चरम उत्कर्षमा पुगिरहेको थियो। त्यति बेला म अलिअलि गरेको राजनीतिक क्षेत्रतिर छिरेको थिएँ। तर पछिल्लो चरणमा राजनीतितिर लाग्नुहुन्न भन्ने कारणले मैले राजनीति छोडेको। अहिले स्वतन्त्र छु। अहिले खासमा भन्नुपर्दा स्वतन्त्र छु।
अहिले चाहिँ स्वतन्त्र भएर चाहिँ यो गरिराख्नु भएको छ। आफ्नो चाहिँ राजनीतिमा लागेर केही हुन्न, आफ्नै चाहिँ जीविका निर्वाह गर्नुपर्छ भन्ने छ।
आफ्नै अब तर राजनीतिकतिर एकदम फोहोरी शब्द हो राजनीतिक भनेको। मान्छेले कति बेला खुट्टा तान्छ थाहै हुन्न, त्यहाँसम्म त्यतिसम्मको हदसम्म हुन्छ राजनीतिक भनेको। मलाई फोहोरी शब्द लाग्छ राजनीतिक गर्नु त नराम्रो जस्तो लाग्छ।
तपाईँका रमाइला पल के छन् त? तपाईँले कहीँ गएर यस्तो रमाइलो पलहरू बिताइयो, त्यो पलहरू चाहिँ फेरि आउन्नन् होला अथवा फेरि आन्नन् कि भन्ने केही रमाइला क्षणहरू छन्?
रमाइला क्षणहरूमा मलाई पनि धेरै उटपट्याङ गर्ने मान्छे हो म पनि होइन, साथीहरूसँग धेरै उटपट्याङ गर्ने मान्छे हो। तर गल्ती पनि हो कि रमाइलो पल चाहिँ मैले धेरै बिताएको छु।
केही छन् त्यस्ता सुनाउनु पर्ने जस्ता?
साथीहरूसँग रमाइलो पल बिताएको छु मैले धेरै। मेरो साथीमध्येमा दुईवटा साथी एकदम मलाई मिल्ने साथी हुन्। एउटा यामबहादुर र भिमे भन्ने साथी थियो। दुईवटा साथी एकदम मिल्ने साथीहरू हुन् मेरा। दुःख सुख यताउता सम्झाउने साथीहरू छन्। पलहरू धेरै राम्रो पलहरू बितेको छ।
केही सम्झना छ? ठट्टा गरेर केही बिगारेको अथवा केही गरेको होला छ भने सुनाउन मिल्ने चाहिँ केही छ?
सम्झना छ। सानोमा हामी उटपट्याङ गर्ने मान्छे, तर म सानोमा चोरेछु मैले बिमारा होइन, खान मन लाग्यो केटाहरूलाई देखाएँ, चोर्नीमा फेरि नम्बर वानमा फेरि सानोमा।
ए सानोमा।
काँक्रा पनि चोरेछु मैले, काँक्रा चोरेछु। अमिलो चोर्ने बेलामा चाहिँ अमिलो चोर्दै थिएँ मैले, त्यहाँको घरबेटीले लाइट देखाएर अलिकति माथितिर छ भनेर भनेको त्यो प्रसङ्ग पनि छ।
ए उसैले घर भेट्ले।
घरबेटीले लाइट देखाएर अलिकति माथितिर छ बाबु, अलिकति माथितिर छ भनेको पनि कहानी छ। त्यस्ता धेरै छन् साथीहरूसँग उटपट्याङ गरेको।
उटपटाङ धेरै गर्यो। ती साथीहरूले सम्झन्छन् अहिले छन् साथी साथमै छन्।
साथीहरू छन् अहिले सम्झिन्छन्, यहीँ छन् साथीहरू, गाउँमै छन्।
तपाईँलाई अहिले जे जे साथ सपोर्ट गर्ने अलि कोही मान्छे हुन्छ त्यस्तो नाम लिनै पर्ने, त्यस्तो यसलाई मलाई चाहिँ एकदम साथ दिनुहुन्छ भन्नेवाला कोही मान्छेहरू?
मेरो घर परिवार नै साथी भनेको घर परिवार नै हो। घर परिवारले साथ दिनुभयो, यति ठुलो कुरो हो।
तपाईँ हिँड्न डुल गर्न यताउति खर्च सर्च दिने घर परिवारले सबै हेर्नुहुन्छ।
सब घर परिवार, मम्मी र बुवा बाहेक अरू छ नै दाईहरू, दाई भाउजूहरूले पनि हेर्नुहुन्छ, नहेर्नु पनि खासमा सानैबाट हुर्काएको भनेको मम्मी बाबा हो। मम्मी बाबाहरूले गर्नुहुन्छ।
ओके, भने फेरि एउटा हामी गजल यहाँको सुन्छौँ।
म दुईवटा मुक्तक सुनाउँछु।
अनि त्यो मुक्तक सुनौँ।
काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा परिश्रमले उठेका ठेला सुन्दर देखिन्छ। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ। म अर्को मुक्तक। भन्न त सायद नबन्ला कसैले आँखामा राख्छु, भन्न त सायद नबन्ला कसैले आँखामा राख्छु, तर म भिन्न छु र भन्छु मैले आँखामा राख्छु। प्रेमिका भनी तिमीलाई मुटुमा राख्नु अघि, भन्न त सायद नबन्ला कसैले आँखामा राख्छु, तर म भिन्न छु र भन्छु मैले आँखामा राख्छु। प्रेमिका भनी तिमीलाई मुटुमा राख्नु अघि म परीक्षणको लागि पहिले आँखामा राख्छु। धन्यवाद।
यो चाहिँ मुक्तक।
मुक्तक दुईवटा मुक्तक वाचन गरेँ।
यहाँले चाहिँ बढी चाहिँ गजलै लेख्नुहुन्छ?
गजल लेख्छु, बढी गजल लेख्छु।
गजल लेख्नुहुन्छ। के छ अबको दिनहरूमा म राम्रो गजलकार बन्ला अथवा राम्रो गजलकार बनेर अगाडि जाला भन्ने चाहिँ होप कतिको लाग्छ?
होप लाग्छ, लेखाइ पनि छ, होप लाग्छ। घर परिवारको धेरै सपोर्ट नभए पनि सपोर्ट छ भन्नुपर्छ। यहाँसम्म आउने खर्च यताउता म कार्यक्रममा हिँड्छु भनेपछि सपोर्ट चाहिँ गर्नुहुन्छ। अब कहिलेकाहीँ यस्तो घर परिवारतिर यस्तो छ, अब कहिलेकाहीँ गजलले पैसा दिन्छ भन्ने यस्तो कुरा पनि आउँछन्, नत्र मैले सङ्ग्रह यत्रोसम्म सङ्ग्रह निकालिसक्थेँ। अब सङ्ग्रह निकाल्ने पनि पैसा आर्थिक को पाटो पनि आउँछ। मलाई धेरैले भने त गजल लेख्न छोड, कथातिर उपन्यासतिर लाग पनि भने। अब बिस्तारै बिस्तारै अब गजलको उचाइ छुने भएपछि कथा उपन्यासहरूलाई पनि जित्न सक्छ भन्ने मेरो भावी योजना भविष्यमा राम्रो होला। गजलको पनि माहौल बन्दैछ, भावी अबको आउने केही वर्षमा गजल चरमको उत्कर्षमा पनि पुग्न सक्छ, त्यो सोचेर मैले लागिरहेको छु, अहिले छोडेको छैन।
अबको दिनमा यसले चाहिँ फेरि पनि धोका पाएपछि चाहिँ के चाहना राख्नु होला? अब धोका चाहिँ नहोस् भन्ने हाम्रो कामना छ। प्रेम खोक्रो भन्नुभएको छ, प्रेम फेरि पनि त्यस्तै हुन् होला भन्ने मन दुख्छ, कता कता जान्छ।
त्यो सबैलाई लाग्छ, अब तपाईँलाई मात्र होइन, दुनियाँ यो प्रेममै अडेको छ, दुनियाँ सबैलाई लाग्छ। एकतर्फी अब त्यो प्रेम भनिसके पछाडि एकतर्फी सच्चा प्रेम र फेक प्रेम भन्ने हुन्छ। आजसम्म मैले फेक प्रेम गर्न कहिले पनि आएन, सच्चा प्रेम नै गरेँ। खै यस्तै हो मान्छेको, मान्छे कति बेला के हुन्छ डाइभर्ट हुनसक्छ, त्यहाँ ठाउँ ठाउँ आफ्नो कुरा हो, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, त्यस्तो लाग्छ मलाई। अब खासमा नछुटोस् भन्ने हो, अब छुटेपछि अब यस्तै छ, के गर्ने, जिन्दगीभर बिहे नगरेर बस्ने योजना छ छुटेपछि,
अब चाहिँ अन्तिम जिएसँगै जिउने, अब बिहे उसैसँग गर्ने भनेर प्रेम गरिराख्नु भएको छ।
नत्र अब बिहे नगर्ने, छुटेपछि बिहे नगरेर बस्दिने।
अरू अरू के मनपर्छन् तपाईँहरूलाई चाहिँ, जस्तो विभिन्न कुराहरू पढ्ने, लेख्ने, खेल्ने यताउति?
मलाई किताब पढ्न चाहिँ उपन्यासहरू चाहिँ मदन पुरस्कार पाएका किताबहरू उपन्यासहरू पढ्न मन लाग्छ, किनकि आर्थिक मैले किताब खासै त्यसरी किन्दैन, तर चाहिँ किनेछु मैले साया समर लभ मनसुनहरू किनेछु मैले, पढेर किनेछु। धेरै किताबहरू पढ्न मलाई राम्रो लाग्छ।
तपाईँका आफ्ना के बानीहरू राम्रा छन् तपाईँलाई थाहा छ? मेरो यो चाहिँ राम्रो छ यो नराम्रो छ भन्ने आफूले आफूलाई जज गर्दाखेरि?
अब बानी भन्ने आफ्नो अब के बानी मनपर्छ, आफ्नो सबैको बानी मनपर्छ, तर एउटा चुरोट खाने बानी चाहिँ नराम्रो छ, बस त्यति हो।
ए आफूले चोट खानुहुन्छ, आफूलाई नराम्रो लाग्छ हो?
लाग्छ, नराम्रो लाग्छ,
कसैले नखा यो खानुहुन्न भन्ने कतिको सम्झाउनुहुन्छ?
नखा भन्ने त धेरै छन्, सम्झाउने धेरै छन्, तर अब छोड्न सक्दैन, त्यति कुरो हो।
पक्कै पनि हाम्रो साहित्यकार खेमराज गाउँले मामा तपाईँसँग अलि बढी तपाईँहरू सँगसँगै हुनुहुन्छ, कतिको उहाँलाई सम्झाउने बुझाउने अथवा उहाँप्रति धेरै नजिक भए हुनाले कस्तो मान्छे हो उहाँ तपाईँका लागि चाहिँ?
तर मेरो लागि उहाँ एकदम राम्रो मान्छे हो, एकदम सम्झाउनुहुन्छ बेला बेलामा यस्तो गर्नुपर्छ भाइ, आएर यहीँ तुलसीपुरबाट बोलाउनुहुन्छ, आएर यहाँ सम्झाउनु, धेरै सम्झाउनुहुन्छ। मेरो बुवा मम्मी पछाडिको खेमराज गाउँले दाइ नै हो। म त्यो सोध्छु है, मेरो पोइन्ट भ्यू, अरूलाई दुनियाँलाई जे सोचोस्, मेरो बाबुआमा पछिको दाइ भनेर म पुज्छु खेमराज दाइलाई त।
धेरै उहाँ सम्झाउने बुझाउने गर्नुहुन्छ।
सम्झाउनुहुन्छ, धेरै सम्झाउनुहुन्छ।
पक्कै पनि हामी अब एउटा गजल सुन्छौँ, हामी अन्तिम अन्तिममा पनि छौँ। यहाँका गजलहरू आज दुई चारवटा सुन्यौँ र पक्कै पनि किताब निस्किएपछि त अझ यहाँका गजल धेरै त्यहाँ सुन्न पाइएला।
म एउटा गजल सुनाउँछु। यो खासमा अन्तिम शेर बुवा मम्मीको लागि राखेको छु मैले। जान्छन् जानेवाला आउनेवाला, के राख्छन् दिलमा सजाउनेवाला। जान्छन् जानेवाला आउनेवाला, के राख्छन् दिलमा सजाउनेवाला। को छ आफ्नो नजिक रुने मान्छे, को छ आफ्नो नजिक रुने मान्छे, को छ आफ्नो नजिक रुने मान्छे, कोही छैन बस बसेर मन दुखाउनेवाला। जान्छन् जानेवाला आउनेवाला, के राख्छन् दिलमा सजाउनेवाला। मैले कसरी कमाउने सोच्दै सोचेन, मैले कसरी कमाउने सोच्दै सोचेन, कसरी कमाउँछन् यी कमाउनेवाला। जान्छन् जानेवाला आउनेवाला, के राख्छन् दिलमा सजाउनेवाला। के सुनाऊ म यी प्रेमका कहानी, के सुनाऊ म यी प्रेमका कहानी, के सुनाऊ म यी प्रेमका कहानी। थकित छन् कहानी सुनाउनेवाला, जान्छन् जानेवाला आउनेवाला, के राख्छन् दिलमा सजाउनेवाला। म गजलको अन्तिम शेरमा छु। बा हजुर पनि बुढो हुनु भइसकेछ अचेल, बा हजुर पनि बुढो हुनु भइसकेछ अचेल, बा हजुर पनि बुढो हुनु भइसकेछ अचेल, चाहिन्छ बा बालुवामा घर बनाउनेवाला।
यो खासमा बुवा मम्मीको लागि हो। खासमा बिहे गरिसके पछाडि त्यो भाँडे सानोमा भाँडाकुटी खेल्ने तर नाति नातिनाहरू चाहिन्छ भनेर यो सेर राखेको मैले, त्यो सेर थपेको मैले यो बुवाको लागि स्पेसल।
अब यहाँले चाहिँ फ्यामिलीको साथ त धेरै छ भन्नुभयो यहाँले, बुवा आमाका लागि केही भन्नु छ आज? यस्तो अब जस्तो घरमा त घरमै भए पनि यहीँबाट केही भन्नुपर्ने कुराहरू छन्?
बुवा मम्मीहरूलाई अब छोरो बिग्रे छैन, छोरो सही ठाउँमा लागिरहेछ। अब कुनै टाइममा मान्छेको अब केही हुनसक्छ, छोरो बिग्रे छैन, अझै छोरो बिग्रे छैन भन्न चाहन्छु बुवा मम्मीहरूको लागि। खासमा यही हो सन्देश।
बुवा आमालाई त्यो भन्नुहुन्छ। र तपाईँको जीवन यहाँसम्म आइपुग्दाखेरिसम्म ठिकै छ, राम्रै छ, तपाईँले चाहिँ दुःख पाउनु भएको छैन?
राम्रो छ, खासै त्यस्तो दुःख पाएन। मम्मी बाबाहरूले दुःख गर्नुभयो, हाम्रो लागि गर्नुभयो, तर छोरो चाहिँ अझै बिग्रे छैन, अझै आफ्नो लय पक्र्दैछ भन्न चाहन्छु मम्मी बाबाहरूलाई खासमा। त्यही हो,
जे भयो प्रेममै असफलता भयो।
त्यही हो। अरू खासै अब असफलता भन्ने चिज अरूमा छैन।
पक्कै पनि हामीले केही गजलका कुराहरू गऱ्यौँ। मलाई त्यति गजल बारेमा थाहा छैन, किनभने म त्यो विधाको चाहिँ पढ्दिनँ। मलाई पनि सुन्न चाहिँ अति रहर लाग्छ, गजलहरू सुन्छु, गजल कविता सबै किसिमका कुराहरू सुन्छु र मलाई पनि उहाँले भने जस्तै प्रदीप रोदनका गजलहरू चाहिँ एकदम मैले प्राय सुनिरहेको हुन्छु, अर्जुन पराजुलीका कविताहरू सुनिरहेको हुन्छु। म पनि एउटा साहित्यलाई मन पराउने मान्छे भएको कारणले गर्दाखेरि हाम्रो युवा पुस्ताका केही युवाहरूलाई पनि साथ दिनुपर्छ हामीले र उहाँका दुई चारवटा गजल सुन्नुपर्छ भनेर मैले यहाँ प्रस्तुत गरेँ उहाँलाई। र उहाँ भर्खर सिक्दै र लेख्दै हुनुहुन्छ र यहाँहरूलाई पनि उहाँलाई साथ भने पक्कै दिनुहोला। र किनभने साथ सहयोग बिना हामी सधैँ अपुरो अधुरो रहन्छौँ। त्यो कारणले गर्दाखेरि सबैको साथ सहयोगबाटै हामी अगाडि बढ्नुपर्छ भनिन्छ। सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, जिन्दगीमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ भनेर मैले हरेक पटक भनेको छु। त्यो कारणले गर्दाखेरि जिन्दगी जिउन र जिन्दगीमा उतार चढावका क्रमहरूमा मिलन बिछोड उकाली ओह्राली भन्ज्याङ चौतारी त भइरहन्छन् र यी जीवनको बारेमा उहाँले चाहिँ आफूले प्रेममा असफलता भएपछि म एउटा केही सिकेँ भन्ने जुन पाठहरू छन् र असफलतामा पनि केही कुरा सिकिन्छ, सफलता सधैँ खोज्नु हुँदैन, असफलतामा पनि हामी कुरा केही सिक्नुपर्छ भन्ने उदाहरणका निम्ति उहाँ बन्नुभयो र कुराकानी गऱ्यौँ, गजल सुन्यौँ र हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएका उहाँलाई तपाईँलाई भन्न मन लागेका केही कुरा छन् आज भन्नुपर्ने?
भन्नुपर्ने त खासै त्यस्तो कुरा छैन। म साथीहरूलाई एकदम मिस गरिरहेको छु, सम्झिरहेको छु। हिजो फोन आएको थियो, साथीहरूले कहाँ हो भनेर, म घरै छु, कार्यक्रममा छु भनेर। साथीहरू, बुवा मम्मीहरू लगायत मेरो फ्यामिलीहरू, सुनेर बसिरहने फ्यामिलीहरू म सबलाई सम्झिन चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। र पक्कै पनि यस्तै यस्तै कुराहरू हाम्रा आइरहनेछन् र हामी जोडिराख्नेछौँ। हाम्रा फेसबुक पेज र हाम्रा युट्युबमा यहाँहरूले पनि हामीसँग जोडेर साथी बन्नुहोला र हामी नयाँ नयाँ कुरा खोज कुराहरू यहाँको माझमा प्रस्तुत गर्नेछौँ र हामी निरन्तर यात्रामा छौँ, यात्रा हाम्रो रोकिने छैन र निरन्तर गीत सङ्गीत अन्तर्वार्तादेखि लिएर हरेक कुराहरूमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।